र फेरि?
उहाँ इन्डिया हुनुहुन्छ, इन्डिया दिल्ली।
दिल्ली? ए।
फाइभ स्टार होटलको सेक हो के अरे, फाइभ स्टार होटलको कुकमा सेक कुक हो क्या, ठुलो एकदम ठुलो सेक। उसको मुनि मात्रै काम गर्ने 15 जना छ। ऊ सब सिनियर हो, अरू जुनियर छ, 15 जना त जुनियरै छ उसको। त्यो भाँडा धुने केटीहरूको त पुरै छोड्नु न, तर पनि त मन पराउँदैन। म भन्छु क्या, त्यहाँनिर त्यो भाँडा मोल्ने केटीलाई पटाउनु त कस्तो हुन्छ भने चाहिँ चाहिँदैन भन्छ मलाई त्यस्तो, म त्यो केटी चाख्दै हिँड्ने मान्छे परिन बुढी भन्छ, मनै पराउँदैन त।
अनि मान्छेको एउटालाई मन पर्यो भने नि साँचो माया गर्ने मान्छेले कहाँ हजारौँलाई माया गर्ने हिँड्छन् त नि।
मेरो यहाँनिर ट्याटो हानेको छ, मेरो फोटोको ट्याटो हानेको छ उसले, ट्याटो हिजो अस्ति गएर हानेको।
त्यस्तो माया गर्ने मान्छेले त्यहाँ दुनियाँलाई मन पराउँछन् त।
लास्टै माया, लास्टै माया। उसलाई फेरि मन पराउने एउटा केटी छ क्या, मोटी मोटी चाहिँ दिल्लीमा छ। उसले त आँखा फुटेको आँखाले नि हेर्दैन होइन, सुन न, फुटेको आँखाले हेर्दैन, तर त्यसको पैसा खाइदिएछ नि, मेरो बुढोको पैसा खाइदिएछ कि त्यो केटीले। अनि त्यो पैसा त निकालेरै छोड्नु भनेको छु मैले होइन, त्यो पैसा दिएन भने तपाईँको र मेरो कस्तो लफडा हुन्छ, ल ल बुढी म मागेरै छोड्छु भन्छ। अनि महिना मर्ने बित्तिकै फोन गर्छ अरे हौ, कस्तो केटी नि, छ्या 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 छ्या। हामी त नि, मैले त एउटा यो सुरज खड्का भन्ने एउटा केटा थियो क्या, दाङको, ए सरी दाङको के अरे धरानको केटालाई, त्योसँग म 4 महिना रिलेसनमा बसेँ नि, म तिमीलाई भन्छु ल, 4 महिना रिलेसनमा बसेँ नि, 4 महिना रिलेसनमा बसेर अनि त्यसले मेरो कति 1.5 लाख त जति त पैसा नै खायो, मेरोमा त स्लिप सहित छ नि। अनि अनलाइनमा बिहे गरेर नि म पुरा फेनमा झुन्डेको, मलाई केटाले जतिखेर पनि मलाई यो खानु मन लागेको छ बुढी, अब अनलाइनमा बिहे गऱ्यो भने मैले त एउटा विश्वास भरोसा गरेको मान्छे हो नि त होइन। हामी मगरहरू कति छिटो विश्वास गर्छौँ, अनि हामी कस्तो एकअर्कालाई धेरै छिटो माया गर्छ, आफूलाई माया नगर्ने उसलाई माया गर्ने मान्छे थियो कि। अनि त्यसको बादमा त नि त्यो सुरज खड्का भन्ने के अरे दाङ उयसमा बस्छ नि त, घरिघरि दाङ मात्रै आउँदो रहेछ, यो धरानमा बस्ने केटा हो नि त, त्यसको लोकेसन सबै मलाई थाहा छ क्या। अनि त्यस्तो गरेँ नि, अनि मसँग पैसा नभए पनि नेपाल टु नेपालमा पनि ट्रान्सफर गरिदिन्थेँ है। अनि बुढी मलाई यस्तो खान मन लागेको छ, बुढी मलाई यस्तो घुम्न जान मन लागेको छ, दोकानमा जान्थ्यो, कपडा दोकानमा जान्थ्यो, कपडा दोकानमा गयो भने बुढी मलाई यो कपडा लाउन मन लागेको छ, पैसा नभए पनि मैले अरूलाई माग्नु, म तपाईँलाई जसरी पनि म तपाईँलाई पैसा पठाउनु, त्यस्तो गरेको केटा थियो क्या है। आमा पनि छैन बाउ पनि छैन नि त उसको, अनि भाइको घरमा बस्छ, अनि उसको घर चाहिँ सानो बढ्यो एउटा अरू जग्गा जमिन बेचेर अनि उसको दिदीलाई खै 50,000 कि कति पैसा दियो अरे, अनि भाइले चाहिँ दिएको छैन, अनि ऊ चाहिँ अहिले भाइको घरमा बस्छ नि त। अनि त्यस्तो केटा थियो नि, म त बाउआमा मरेको, मेरो पनि मम्मी हुनुहुन्न, अनि त्यो भनेर कस्तो माया गरेको थिएँ, माया गर्दा गर्दा भरे त मलाई त गेडा त बाहिरै देखाइदियो नि। अनि त्यसको त ए मेरो फोटो उठाएर मेरो भिडियो बनाएर कस्तो गरेको भन न, पैसामा मात्रै त्यसले मलाई माया गरे क्या, फेक माया देखाइदियो क्या, फ्रड माया एकदम देखाइदियो होइन त्यो केटाले मलाई। अनि त्यतिकै बोल्नु छोडे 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 छोडे, अनि पैसा नपठाइन्जेलसम्म पैसा पठाइन्जेलसम्म चाहिँ बोल्थ्यो मसँग, जब पैसा पठाएँ तब। अनि अहिलेको केटा चाहिँ कस्तो छ भने मैले नचाहँदा चाहँदा पनि उसले मलाई चाहन्छ क्या होइन, मलाई मैले नचाहँदा चाहँदा पनि उसले मलाई चाहन्छ क्या। तर म उसलाई पनि यति साह्रो मैले सोचेको थिइनँ कि म उसँग अब जिन्दगी कट्छु। अब इन्डियामा हुनुहुन्छ होइन, ऊ पनि मसँग, म पनि उसँग भेटेको छुइनँ, जस्तो त्यो सुरजसँग म भेटेको छुइनँ नि त। त्यसको लागि त मैले धेरै सपना सोचेको मान्छे थिएँ धेरै। त्यसको आमा बाउ छैन होइन, अब उसले कमाउनु सक्दैन, डिप्रेसनमा पुगेको मान्छे हो। अब उसले टिकटक लाइभमा सबैलाई मागेर खाने मान्छे, मलाई दाल चामल किन्ने पैसाहरू देऊ न भन्थ्यो नि त। अनि मलाई त्यो माया लाग्थ्यो कि, त्यो माया लागेर चाहिँ होस् म माया गर्छु नि बरु होस् एउटा होइन, एउटा दुखितलाई एउटा सहारा दिनु भनेको भगवान्ले मलाई पनि हेर्छ भनेर कस्तो डिप माया गरेको थिएँ बुने, मैले कस्तो माया गरेको थिएँ। माया गर्दा गर्दै मेरो मायामा त त्यसले त मजाक बनाइदियो क्या, दुनियाँ केटीहरूसँग बोलेर भिडियोहरू बनाउने है, भिडियोहरू गर्ने मलाई।
माया धेरै भयो होला नि, माया धेरै भयो होला।
अनि त्यसको बादमा त सुन न बुने, त्यहाँदेखि त भिडियोहरू पठाउँछ, केटीहरूले पनि पठाउँछ, दाईहरूले पनि, सबै दाईहरूले पनि पठाउँछ, हेर तेरो तिमीले माया गरेको केटा यस्तो छ, तिमीले माया गरेको केटा। म चाहिँ ऊ भनेर म चाहिँ एकदम हिरिक हिरिक क्या, एकदमै सासै जाला जस्तो हुन्थ्यो क्या, खाना खाए कि खाना तिमीले बुढा के खा।
खाँदैछौ, तिमीलाई के कमी छ भन भन्ने, त्यस्तो भन्ने मान्छे थिएँ क्या म। त्यस्तो मायामा त्यस्तो डिप्रेसन पुगेको थियो। अहिलेको जुन चाहिँ इन्डियाको केटा छ नि, त्यसलाई त म मतलबै छैन भन्थेँ, म लाइभतिर बस्थेँ त्यो छ नि, उसलाई मैले राखेर लाइभमा बस्थ्यौँ क्या हामी, त्यस्तो रमाइलो गर्ने मान्छे थिएँ क्या। लास्टमा आएर आज आएर उसले अरूको कुरा सुनेर ऊ अरूको कुरा सुनेर हत्केलामा नाच्यो।
हजुर।
अनि अहिले जो केटाले चाहिँ मलाई माया गर्छ नि, ट्याटु स्याटु हानेको छ है, हिजो पनि मेरो लागि लुगाहरू कुर्ताहरू यति दामी दामी किनिदिएको छ, मेरो दिदीको लागि कुर्ताहरू किनिदियो, कस्तो दामी दामी ड्रेसअपहरू किनिदियो क्या, त्यस्तो सपिङहरू गरेको छ क्या। अनि मलाई कस्तो लाग्छ क्या, जो मान्छेलाई चाहेको थियो त्यो मान्छे मेरो आफ्नो नचाहने मान्छे किन आफ्नो भएको होला, म त्यस्तो लाग्छ क्या। अनि अब हेरौँ भाग्यमा अब त्यही केटा लेखेको छ भने अब होइन बिहे त गर्नै पर्यो होइन, त्यही हो। तर माया भनेको चिज चाहिँ कहिले पनि टुटेर टुटिँदैन रहेछ नि,
हजुर। कहाँ उस गर्दैन नि त्यस्तो।
यस्तै हो। अब के भन्नु हजुर, जुन त्यही भएर क्या माया भनेको चिज बिर्सिनु सक्दैन क्या, जे पनि भन्नुहोस् क्या। तर अहिलेको केटा चाहिँ त्यस्तो चाहिँ छैन, न उसले टिकटक चलाउँछ, उसको फेसबुक आइडी पनि मै चलाउँछु होइन, केही चलाउँदैन क्या त्यस्तोहरू, टिकटक सिकटकहरू के चलाउँछ, चलायो भने उसले चलाउने हो भने ऊ वाट्सएप हो, वाट्सएपमा चाहिँ उसको अब हुन्छ नि होटलको मान्छेहरूको मिनुहरू गर्नुपर्छ नि, अनि त्यसको बाद मलाई कल गर्नु चाहिँ त्यति हो क्या।
हजुर। हजुर। ए, ठिक छ, आएर राम्रोसँग गर्नु होला।
अहिलेको त लास्टै सोझो छ, मैले जे भन्दा नि मान्छ, जे भन्दा नि मान्छ। अब हेरौँ होइन, तर पनि आफूले पहिल्यैदेखि माया गरेको मान्छे भएर होला कि, न त छट्टै बिर्सिनु नै सक्छु, न त के नै गर्नु, बिर्सिन्छु भन्छु, कति बिर्सिनु कोसिस गर्छु नि, त्यसको फोटोहरू छ नि त, अनि त्यही फोटो हेर्छु क्या म, त्यो फोटो हेरेर सोच्छु क्या, यो यस्तो यस्तो राम्रो मान्छे, यसलाई के के उँधो लागेको हो कि उँभो लागेको, कस्तो खालके सोच हुन्छ नि त।
अँ, अँ,
त्यही भएर
अँ।
मलाई त कस्तो कस्तो फेक आइडी बनाएर कस्तो ठोक्छ। सलाम अलैकुम मामा। आना एलिन रौ मेडम बेत इलिन साउी मेडम आना रो एकछिन।
तपाईँ दुबईमा हुनुहुन्छ है?
राइममा मारा आना। बेकिङ पाउडर हाती ती खमिर हाती ती आना खालि ती हिनक। ओके आना सेक्कते आना गरेर अब अबया क्याम्पी खवी गस्ली। ओके खालि आना गस्ली खालि आना रोको। माफी मुस्किल माफी आइसरा आइसरा दिकी का इजी आना रवा एयो मिले ताउला खालि आना रो आना सही अबया खवी बदन रवा।